छोरा मान्छे रुनु हुँदैन, नामर्द भन्छन्, कायर भन्छन्। तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि दाइ। कहिलेकाहीँ टोइलेटको भित्र गएर कसैले सुन्छ कि देख्छ कि भनेर धारा खोलेर रुनु भएको छ, म रुएको छु दाइ। त्यही शब्दले नै आज म हेर्नुहोस् त, म त वैदेशिक रोजगारमा भिज्ने मान्छे, आज त्यही शब्दको कारणले म नेपालमा बसेको छु भनेपछि
भनेपछि तपाईँ के विदेश जान छोडेर अहिले बस्नु भएको छ?
अहिले चाहिँ म बसिसकेँ। 56 भनेपछि अहिले 23 कम्प्लिट, 24 होला सायद, I think है, अर्थात् 23 रनिङ होला। झट्टै हेर्दा म अलिकति ऊ पनि छु, हेभी शरीरको पनि छ, अनि त्यो भएको कारणले गर्दाखेरि म अलिक एजेड पनि देखिन्छु।
तर हामीसँग कुराकानीका लागि भाइरल जो प्युठान घर भएका शब्दवाचक निशब्द, जो उहाँको नाम चाहिँ अब मिडियामा अहिलेसम्म खुलेको छैन र दाईको आज म नाम पनि सोध्ने प्रयास चाहिँ गर्नेछु।
त्यो
अब दाईले भन्ने नभन्ने उहाँको कुरा रह्यो। र दाई चाहिँ अहिले पछिल्लो समय एकदम सामाजिक सञ्जालमा छाउनु भएको छ, धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको छ, उहाँको सायरीलाई लिएर धेरैले मन पराउनु भयो, धेरैले साथ सपोर्ट गर्नुभयो। अहिले दाई चाहिँ काठमाडौँ आउनु भएको रहेछ र यसै जमर्कोमा चाहिँ आज हामीले जुन भेटघाट पश्चात चाहिँ उहाँसँग विशेष कुराकानी गर्दैछौँ। दाई नमस्कार,
धन्यवाद प्रभु, नमन हजुर, एकदम ठिक छ।
के छ खबर तपाईँको? भनेपछि तपाईँ जहिले नै हँसिलो रसिलो है, कहिले पनि रिसाउन नजान्ने निशब्द हो के हो खासमा?
म कहिले पनि हाँस्नु चाहिँ छोड्दैन, सधैँ हाँस्ने चाहिँ हो।
रुनु चाहिँ अहिलेसम्म भएको छ कि छैन, के छ जिन्दगीमा?
छोरा मान्छे रुनु हुँदैन, नामर्द भन्छन्, कायर भन्छन्। तपाईँ पनि म जस्तै छोरा मान्छे हो नि दाइ। कहिलेकाहीँ टोइलेटको भित्र गएर कसैले सुन्छ कि देख्छ कि भनेर धारा खोलेर रुनु भएको छ, म रुएको छु दाइ।
रुनु भएको छ भनेपछि सबैलाई जुन अब भनौँ न शान्ति दिने, भनौँ न हँसाउने अथवा सबैलाई अर्ती उपदेश दिने निशब्द चाहिँ नि आफै अब त्यस्तो अवस्थामा भन्दै गर्दा चाहिँ के छ दर्शक श्रोताहरूले पत्याउनु होला भने
यस्तो हुन्छ दाइ, पत्याउने नपत्याउने उहाँहरूको हातमा छ होइन। दर्शकलाई म सर्वप्रथम त दर्शक भन्दैन, भगवान् भन्छु। उहाँहरूले नै हेरिदिनुहुन्छ, यसरी जज गरिदिनुहुन्छ र म चलेको छु होइन, अहिलेसम्म यहाँ पुऱ्याउनु भएको छ होइन। अब दर्शक नै हुनु भएन भने त उहाँहरू बिना त मैले जति राम्रो प्रस्तुत गरे पनि नुन नहालेको तरकारी जस्तै हो। वेल त्यस्तै हो। अब के भन्नु, जिन्दगी भनेको झरना जस्तै हो दाइ। अरूले हेर्दा सुन्दर देख्छ, तर ढुङ्गामा बजाडिनुको पीडा त केवल पानीलाई मात्र थाहा हुन्छ।
हो है। भनेपछि अब तपाईँको शब्दले गर्दा नै, अब शब्द र तपाईँको जुन वाचन शैलीले गर्दा धेरै दर्शक श्रोताहरूले रुचाउनु भयो। के छ तपाईँको अपेक्षा थियो यति धेरै मन पराउलान्, भगवान् रूपी जो दाजुभाइहरूले साथ सपोर्ट गर्लान्, मलाई चाहिँ यसरी चिन्लान् भन्ने त्यो कल्पना थियो त?
त्यो अब टिकटक लाइभमा म बसी नै राखेको हुन्थेँ। त्यो बेला अब टिकटक लाइभमा आउने प्रत्यक्ष गेस्टहरूले भनेको अनुसार चाहिँ कुनै दिनमा चाहिँ यसले न्याय पाउँछ कि भन्थे। र मैले तपाईँहरूलाई अर्को कुरा के जानकारी गराउन चाहन्छु भने मैले प्रत्येक मिडियामा पनि भन्ने गरेको छु, यो शब्दहरू चाहिँ मैले मोडिफाई मात्र गर्ने हो, मैले कोरेका शब्द चाहिँ होइनन्। कुन शब्दलाई कहाँ राख्ने, मेरो खुबी भनेको चाहिँ के हो भने म अन the spot without स्क्रिप्टमा त्यो भन्न सक्ने चाहिँ मेरो क्षमतावान भयो क्या। अब त्यो मैले आफैले कोरेको शब्द हो भन्न चाहिँ मिल्दैन है। र कतिपय शब्दहरू मैले आफैले कोरेका पनि छन्। अहिले जस्तै मैले 22 चाहिँ बनाइसकेको छु, यो निशब्द 1 रिलिज हुनु बित्तिकै त्यो पनि ल्याउने तर्खरमा छु।
ए भनेपछि तपाईँको अझै अन्य कृतिहरू पनि आउन बाँकी छ?
बाँकी छ त्यो अब छिट्टै, अब समथिङ 2 विक।
2 हप्तापछि तपाईँको सम्भवतः बजारमा हामीले के छ पढ्न पाउँछौँ,
पढ्न पाइँदैन, सुन्न पाइन्छ।
सुन्न मात्र पाइन्छ।
तपाईँहरूकै अगाडि मैले आफैले राइट गरेको चाहिँ सुन्न सक्नुहुन्छ।
के कति तपाईँले आफ्नै शब्दमा चाहिँ लेख्नु भएको छ सायरीहरू अहिलेसम्म?
मैले प्रायः त म आफै निशब्द हुनुको कारण है त्योहरूलाई नै जिताएको छु, त्यस्तै हो।
अनि तपाईँको अब नाम चाहिँ खासमा नखुलाउनुको कारण के हो? अब तपाईँको धेरैले अब जिज्ञासा पनि राख्लान् होइन, अब यति भनिसकेपछि अब निशब्द भनेर अब तपाईँको त्यो नाम नै हुन त काफी छ दाइ।
नाम नखुलाउनुको कारण म जिउँदै मरेको छु दाइ।
मेरो कदमको कुनै गन्तव्य छैन, मेरो ज्ञानको कुनै सम्मान छैन, मेरो निर्णयको कुनै अस्तित्व छैन, मेरो उपस्थितिमा कसैको ध्यान छैन, म हुनु नहुनु कसैलाई आभास छैन, शरीर जीवित हुँदा पनि म बाँचेको छैन, मेरो नामको कुनै अर्थ छैन, त्यसैले त निशब्द राखेको छु।
वाह वाह। अनि तपाईँको अब धेरै दर्शक श्रोताहरूले अब जुन यो सायरीलाई लिएर साथ सपोर्ट गरे, धेरैले अब तपाईँलाई जुन साथ सपोर्टको कारणले गर्दा नै तपाईँ अहिले यो स्थानमा हुनुहुन्छ। के छ दर्शक श्रोताहरूले चाहिँ के छ अहिले कतिको तपाईँ कमेन्ट हेर्नुहुन्छ, के भन्नुहुन्छ?
अब कमेन्ट त एउटा दुईटा त तपाईँहरूकोमै आउँछ होइन, त्यो आउने कुरा त आइरहेको हुन्छ, तर बढी जस्तोमा चाहिँ सपोर्टेड कमेन्टहरू आइरहेछ, अझै गर्नु पर्यो, नयाँ नयाँ शब्दहरू क्रिएट गर्नु पर्यो भन्नुहुन्छ। कतिपयले चाहिँ अब शब्दहरू पुरानो भए धेरै पटक सुन्यौँ भन्नुहुन्छ। हो, दर्शकले चाहने भनेको नै नयाँ नयाँ हो कि, त्यो एउटै शब्द सुनिराख्यो भने त्यो लो भइजान्छ। मैले चाहिँ के बुझ्छु भने एउटा अन the spot भन्दै गर्दाखेरि चाहिँ त्यो शब्द मेरो लागि चाहिँ कहिले पुरानो हुँदैन कि, किनभने त्यही शब्दले नै आज म हेर्नुहोस् त, म त वैदेशिक रोजगारमा भिज्ने मान्छे, आज त्यही शब्दको कारणले म नेपालमा बसेको छु भनेपछि
भनेपछि तपाईँ के विदेश जान छोडेर अहिले बस्नु भएको छ?
अहिले चाहिँ म बसिसकेँ। कहिले तयारी थिइनँ, म 17 महिना बसेर आएको युरोप जर्जियामा।
कुन देशको लागि तयारी थियो तपाईँको विदेश? ए भनेपछि तपाईँ छुट्टीमा आउनुभएको थियो
बाबा बितिसकेपछि म छुट्टीमा आएको थिएँ। अहिले ठ्याक्कै 57-58 दिन समथिङ भयो बाबा बितेको, कपाल पनि राम्रोसँग आएको छैन। अनि आएको म बसिहालेँ, अब म जाँदैन होला।
सर। अनि तपाईँलाई भाइरल भन्ने शब्द चाहिँ कस्तो लाग्छ खासमा? तपाईँलाई अब धेरैले भाइरलको त्याग दिइरहेका छन्, फेरि यो भाइरल भन्ने चिज चाहिँ आज जान्छ भोलि अस्ताउँछ भन्ने कुराहरू पनि छन् क्या।
त्यो त्याग मैले तपाईँहरूले नै दिनुभयो मलाई, अहिले पनि तपाईँले भाइरल भन्नुभयो, म आफूले आफूलाई पनि मपै भन्न चाहँदैन, यो कुन बेला अस्ताउने हो थाहा हुँदैन, त्यो मैले पनि मूल्याङ्कन गरेको कुरा हो। र कतिपय कुरा अब यो स्ट्रगल भनेको त मेरो 6 वर्ष समथिङ भयो नि त यो क्षेत्रमा, मैले पनि बुझेको छु। र मलाई दर्शकहरूले जे भन्न चाहनुहुन्छ म त्यहीमै खुसी छु है, किनभने मैले चाहिँ कोसिस, I will try to my best है। मैले के कोसिस गर्छु भने यो भाइरलपनलाई अर्थात् यो पपुल्यारिटीलाई कसरी चाहिँ कन्टिन्यू दिने, कसरी चाहिँ पछिसम्म टिकाउमा लाने भन्ने मेरो हातको कुरा भयो। अब जस्तै हस्पिटल चेकिङमा जाँदा लौ तपाईँलाई त भाइरल ज्वरो आएको छ है भने त्यो आज आउने भोलि चट्ट हुने हो कि होइन, त्यो हुन चाहन्न म। दर्शकहरूको साथ र तपाईँहरू मिडियाकर्मीहरूको साथ र सपोर्ट भयो भने म सदैव यो कुरालाई एउटा निशब्द ब्रान्ड भनेर तपाईँहरूको सामु सदैव राखिरहने कोसिस गर्नेछु होइन। तर यो भाइरल चाहिँ भाइरलभन्दा अलिकति अनौठो पनि लाग्छ झट्ट, तर ठिकै हो, जे छ त्यही छ भन्ने।
अहिले के छ, तपाईँ कति वर्षको हुनुभयो?
म 2056 साल श्रावण महिना 21 गते शुक्रबार बिहान 8:33 जन्मेको मान्छे हो। 56 भनेपछि अहिले 23 कम्प्लिट, 24 होला सायद I think है, अर्थात् 23 रनिङ होला। झट्ट हेर्दा म अलिकति ऊ पनि छु, हेभी शरीरको पनि छ, अनि त्यो भएको कारणले गर्दाखेरि म अलिक एजेड पनि देखिन्छु, त्यो मैले आफैले मूल्याङ्कन
तर उमेरमा चाहिँ पत्याउँदैनन् धेरै दर्शक श्रोताहरूले, भन्नुहुन्छ है, प्रश्न गर्नुहुन्छ नि।
म अलिकति मोटापापन पनि अलिक बेसी छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म अलिकति त्यही हो, अलिकति एजेड देखिन्छु।
अनि के छ तपाईँको जन्मस्थान चाहिँ कुन ठाउँ हो खास?
म प्युठान स्वर्गद्वारी नगरपालिका 3, प्युठान जिल्लामै स्वर्गद्वारीको काखमा जन्मिएको मान्छे हो म, मन्दिरको काखमा। त्यस पश्चात मेरो बसाइ भनेको चाहिँ इलाम, त्यस पश्चात मुम्बई, अनि मुम्बई अनि पछि इलाम, अनि त्यसपछि दुबई अनि जर्जिया भएर चाहिँ म यताउता गरिरहन्थेँ।
इलाम।
म 2-3 महिना जाने, 2-3 महिना आउने, त्यसरी चलिरहेको थियो।